Guys, welcome back to my another brand new video. अनि आजको भिडियो चाहिँ हामी कतै घुम्न जाँदैछौँ, सायद बौद्ध जान्छौँ होला। बौद्ध जाने प्लान गरेका छौँ, तर हेरौँ के हुन्छ, किनकि हामीलाई कुन गाडी चढेर जाने यताउति केही थाहा छैन नि त। अनि घरबाट पनि अलाउ गर्नु त भएन, तर हामी गफ दिइरहेको छौँ क्या, म्याप हेरेर जान्छौँ, यो हेरेर जान्छौँ यताउति भनेर। अनि अब हेरौँ के हुन्छ। So guys, I am ready. अनि अब चाहिँ हामी जान लागेको, let's go. सायद हामी बौद्ध जान्छौँ होला, होइन समी? She does not know. मलाई गाडीको बारेमा थाहा नै छैन, उसलाई दिदीले इन्फर्मेसन दिइराख्नु भएको थियो, सुनि त होला नि उसले। हराए पनि she does not care. तिमीलाई आफ्नो ज्यानको माया नलाग्ला, मलाई चाहिँ लाग्छ है। ए, मास्क लाउनु पर्छ, mask. Let me wear mask.
5 घन्टा लाउँछु म मास्क लाउन।
So हाम्रो आजको प्लान चाहिँ हेर्दै जाउँ के के हुन्छ। हामी कहिले नि एउटा फिक्स प्लान गरेर हिँड्दिनौँ, यतिकै हिँडेको हुन्छौँ, कहाँ कहाँ पुग्छौँ थाहा पनि हुँदैन।
मैले त कपाल बाँध्दा नि बाँध्न पाइनँ।
ए
कस्तो कस्तो अजिब लाग्ने है अब मास्क लाउँदाखेरि।
हो कि कोरोनाको टाइममा म त झन् मास्क त यति यस्तो लाउँथेँ कि क्लासमा खोल्दा नि खोल्दिनँ थिएँ, खाजाहरू नि खाँदिनँ थिएँ मास्क लगाएरै। हामीले यो अब मास्कहरू चाहिँ के अरे पोल्युसनबाट बच्नको लागि लाउँछौँ होइन। अनि ऊ चाहिँ मलाई सास फेर्न गाह्रो हो भने यसरी सास फेरिरहेको थिएँ कि यसरी। गाइस, हामी एकदमै हार्डली यहाँबाट रोड क्रस गऱ्यौँ क्या, I can't believe.
केही हार्डली गर्नु पर्दैन है, दिनदिनै गरेर हुन्छु म।
तिमीले कस्तो तानिरहेको थियौ।
दिनदिनै गरेर हुन्छु म यहाँ।
नाइस। अनि अब जाने भनेर हामी सोचिरहेको छौँ। यहाँ चाहिँ हामी अब ट्राफिक पुलिसको मद्दत माग्नेवाला छौँ।
म म
सो गाइस, फाइनल्ली हामी यहाँ बसमा बसिसक्यौँ। Sami is asking help with traffic uncle. अनि हामी चाहिँ यत्तिकै she's asking help with him. अनि हामीलाई चाहिँ उताबाट जाने हो भनेर भन्दै हुनुहुन्छ। सो let's see अब हामीले गाडी पाउँछौँ कि पाउँदैनौँ।
ए लाज।
हामी अर्को बस चेन्ज गर्नको लागि यहाँ बसिरहेछौँ। अनि बस चाहिँ आएको छैन, खाली ठाउँ पाउँछ कि पाउँदैन पनि थाहा छैन। Let's see अब के हुन्छ।
एडभेन्चरस डे यार।
आज एकदमै डेन्जर डे भइरहेको, हामीलाई धेरै च्यालेन्जेसहरू, च्यालेन्जेसमाथि च्यालेन्जेस दिइरहेको छ जिन्दगीले। Literally the bus was so pack क्या। हामीले बल्ल बल्ल एउटा सिट मैले पाएँ, उसले मलाई बस्न दियो। अनि ऊ चाहिँ उठिरहेको छ। You can't believe हामीसँग के भयो, उसले गरेर बस पनि धेरै अगाडि गएछ। हामीलाई बौद्धमा झर्नु थियो, हामी यहाँ आएर झरिरहेको छौँ। अनि we don't know कहाँनिर जाने हो, अब यतिकै हिँडिरहेछौँ। हामीले चाहिँ पानीपुरी खान लागेको यहाँ बाटोमा। So he's making panipuri for us. Let's see कस्तो हुन्छ taste. So let me taste. Finally 20 जना जतिलाई सोधेर हामी यहाँ हल्का लोकेसनमा आइसकेछौँ। हामी त सोचे भन्दा नि धेरै टाढा बसले पुर्याइदिएछ क्या। झन् बौद्ध भनेको त थियौँ त्यो मान्छेलाई, तर बिर्सिनु भयो होला।
आधी घन्टा हिँड्नु पर्यो यार।
Wow, let me show you beautiful view.
ओइ ओइ कस्तो राम्रो।
Most awaited moment. Oh my god, too much beautiful क्या, I never thought.
उई क्या दामी यार।
अरे वाह, why सिरन
Oh my god, just like pictures के।
कस्तो राम्रो छ। तर यहाँ भिडियो खिच्नलाई चाहिँ मनाइ छ, त्यही पनि मैले खिचिरहेको छु भ्लगमा हाल्नको लागि। Are you loving this place?
Too much.
Same here. रियलमा झन् कस्तो राम्रो है टिकटकहरूमा देखेँ भन्दा पनि। It is so crowd here. अनि we really enjoyed a lot. See pigeons, आमा हामीले पिजन्सलाई केही ल्याइदिएको भए कस्तो दामी भिडियो आउँथ्यो नि।
Oh my god.
हामीले बजेट फ्रेन्डली रेस्टुरेन्ट पाइसक्यौँ। के भन्छ? This is how it looks and we are going to so हामीले खाइसक्यौँ। अनि खाँदा खाँदै एउटा कुकुर आएर मैले मोबाइलै झारेँ। फर्स्ट टाइम मोबाइल झारेको रे।
अँ, यही भ्लगमा हाल अनि सबले हेर्छ।
अनि 200 रुपिज डाटा नि उड्यो। अनि हामी यतिकै घुमिरहेको छौँ, तर केही भएन। बट स्टिल मनमा कस्तो झट्का लाग्ने रहेछ। अनि गइरहेको छौँ हामी अब फर्किने।
ए
या त्यही हो। यत्तिको साई चाहिँ हुनु भएन के, मतलब यतिको कन्फिडेन्ट चाहिँ हुनु पऱ्यो।
कतिको
यति धेरै मान्छेहरू हुनुहुन्छ, तर म यसरी मोबाइल राखेर सुई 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 हिँडिरहेको छु। तिमी त अघिदेखि।
ओइ यहाँबाट जाने।
सो यहाँबाट एक्जिट हो।
यति धेरै घुमेपछि चाहिँ अब फाइनल्ली हामी घरतिर जानुपर्छ जस्तो लागिरह, नभए फेरि कल गर्नुहुन्छ अनि कराउन लाग्नुहुन्छ। We are about to cross road and the people are so much. Finally हामीले चाबेल चोकसम्मको बस पायौँ, अब जाँदैछौँ। आजको दिनमा यस्तो रमाइलो।
टायरिङ पनि।
यस, भोलि मनोकामना जानु छ, यस्तो थाकेर बसिरहेको छौँ।
अहिले बसमा चढ्नुभन्दा बेसी त हिँड्नु नै होला।
Every time I open mask, I remember that Kathmandu is the most polluted city in the world. Oh my God. हामीले फेरि बस चेन्ज गऱ्यौँ अनि आएर बस्दैछौँ। कतिचोटि बस चेन्ज गरिसक्यौँ हामीलाई जता पनि बस ड्राइभरहरूले बच्चा सोचेर है हातबाटै पैसा खोसेर लगिरहन्। यतिसम्म पनि भएको कि हामीसँग। कसलाई भन्नु अब, कसलाई पीडा सुनाउनु। आइडी कार्ड ल्याएको त केही फाइदै भएन। बसवालाहरूले चाहिँ हामीलाई लास्टै नै लुट्नु समेत लुट्यो हामीलाई। So guys, thanks for watching till the end. Do not forget to like, comment, share and subscribe. Bye.